आज कुरा गरौं भर्खरै सकिएको टप इन T20 सिरिजमा नेपाल र नेपाली खेलाडीको प्रदर्शनको। यस प्रतियोगितामा नेपालले पहिलो खेल नर्दर्न टेरिटोरी स्ट्राइकसँग खेल्यो र 42 रनले पराजित भयो। दोस्रो खेल अगस्त 16मा बंगलादेश एसँग खेल्यो र यो खेलमा नि 32 रनको हार बेहोर्नु पर्यो। तेस्रो खेल अगस्त 18मा मेलबर्न स्टार एकेडेमीसँग 31 रनले हार्यो र सुरुवातका 3 खेलमा लगातार हार बेहोर्नु पर्यो। चौथो खेल अगस्त 19मा होबर्ट होरिकेन्स एकेडेमीलाई 66 रनले हराउँदै प्रतियोगितामा पहिलो जित हात पार्यो। पाँचौं खेलमा पनि नेपालले मेलबर्न रेनेगेट्स एकेडेमीलाई 33 रनले हरायो र जितको पहिलो खेलमा नन्दन यादवले 5 विकेट र दोस्रो खेलमा सोमपाल कामीले 5 विकेट लिएका थिए र अन्तिम खेलमा नेपालले एकदमै दुखद बिर्सन लायक हात बेहोर्नु पर्यो। अब कुरा गरौं खेलाडीको प्रदर्शनको। यस प्रतियोगितामा नेपालका लागि सर्वाधिक विकेट सोमपाल कामीले लिए। उनले 4 खेल खेल्दा 1 फाइफर सहित 9 विकेट लिए र नन्दन यादवले समान 4 खेलमा 1 फाइफर सहित 8 र सन्दीप लामिछानेले 5 खेलमा 8 विकेट लिएका छन्। र ब्याटिङतर्फ नेपालका लागि सर्वाधिक आसिफ शेख 148, कुशल मल्ल 141 र कप्तान रोहित पौडेलले 127 रन बनाएका छन्। नेपालले 6 खेल खेल्दा 4 खेलमा हार र 2 खेल जितको सहायतामा 11 टोली मध्ये 4 अङ्कसहित 8औं स्थानमा प्रतियोगिता सकायो। जितका 2 खेलमा सोमपाल कामी र नन्दन यादवले 1-1 फाइफर लिए। ब्याट्सम्यानहरूको तर्फबाट कुल 3वटा ब्याट्सम्यानले 3 पटक मात्र अर्धशतक बनाउन सके, जसमा व्यक्तिगत सर्वाधिक कुशल मल्लको 59 रह्यो। फिल्डिङतर्फ भने केही सन्तोषजनक रह्यो। दिपेन्द्र सिंह एरीले प्रतियोगिताकै सबैभन्दा बढी 6 क्याच लिए र रोहित पौडेलले 5 क्याच लिएका छन्। यस्तै नेपाली क्रिकेट सम्बन्धित भिडियोहरूको लागि च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। वर्षाको समय छ, होसियार रहनुहोस् र नेपाली क्रिकेटलाई माया गर्नुहोस्। अर्को भिडियोमा भेटौला। धन्यवाद।